नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी लामो समयदेखि अड्किएको राजनीति अगाडि बढ्ने सङ्केतहरू लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। शीतल निवासमा बिहिबार साँझ डिनर वार्ता चल्यो। राष्ट्रपति विद्यादेवी भण्डारीका साथमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीच यसै मेसोमा राजनीतिको गाँठो फुकाउने विषयमा छलफल भएको बुझिएको छ। संविधान संशोधनको प्रसङ्गमा फरक रणनीतिको कसरत गरिरहेका दलहरू निर्वाचनका मामलामा भने एक ठाउँमा भेटिए। लोकमान सिंह कार्कीलाई अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अयोग्य ठहराएको विषयदेखि संविधान संशोधन तथा स्थानीय निकायको निर्वाचनसम्मको विषयलाई डिनर वार्तामा राष्ट्रपति समक्ष शीर्ष नेताहरूले खुलेर चर्चा गरे। देउवा, ओली र प्रचण्डले निर्वाचनका विषयमा एउटै बोली बोलेका छन्। आउँदो जेठसम्ममा स्थानीय तहको चुनाव हुने माहोल बुझिएको छ। सरकारले माघ हप्तासम्ममा निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ। यति बेला संसदमा पेश भएको संविधान संशोधन प्रस्तावले सत्तापक्ष र प्रतिपक्ष बीचको दूरी बढेको छ। सरकार जसरी पनि संशोधन पास गराउने खेलमा लागेको छ, प्रतिपक्ष पनि संशोधन फेल गराउने रणनीतिमा जुटिरहेको छ। संविधान संशोधनको विषय टुङ्गोमा पुगेसँगै दलहरू जनताको कठघरामा उभिन जाँदैछन्। निर्वाचनका माध्यमबाट मुलुकले निकासको लागि बाटो खोल्दैछ। बाँकी यो रिपोर्टबाट। संविधान संशोधनमा दलहरूको फरक रणनीति, निर्वाचनमा जान भने सबै दल एकमत। राजनीतिक दलहरूबीचको बेमेलले अल्मलिएको राष्ट्रिय राजनीतिको गाँठो फुक्ने छनक देखिएको छ। सम्भवतः संसदमा टेबल भएको संविधान संशोधन विधेयक छिटै निष्कर्षमा पुग्नेछ र दलहरू सबै निर्वाचनमा होमिन एकमत हुनेछन्। राजनीतिक अवरोध हट्ने विश्लेषण भइरहँदा सत्तापक्ष र प्रतिपक्षको वाकयुद्ध भने रमाइलो छ।
सहमतिका वातावरणहरू बनिराखेका छन्। सहमतिको वातावरण नभएको भए अस्ति सदनको त्यो भूमिका, त्यस्तो परिस्थिति देखा पर्ने थिएन। र अहिले हाम्रो तर्फबाट चाहिँ विपक्षमा रहेका पार्टीहरूसँग पनि कुराहरू अगाडि बढाएको मैले थाहा पाएको छु। कति हामीले गरेको गृह कार्यको सबै कुरा चाहिँ बाहिर आएको छैन, तर हामीलाई चाहिँ कन्फिडेन्स के छ भने यो कुरा चाहिँ पास हुन्छ भन्ने हामीलाई कन्फिडेन्स छ।
तीन तहको निर्वाचन मार्फत संविधान कार्यान्वयनमा ध्यान दिनुपर्ने दलहरू ध्रुवीकृत हुँदा सहमति, सहकार्य र एकता तत्काल असम्भव जस्तो देखिएको छ।
संशोधन प्रस्ताव हाउस समक्ष प्रस्तुत गर्ने सिलसिलामा सरकारले एउटा एक ढङ्गले बलजफ्ती नै गरेको छ। संसदीय परम्परा, संसदीय अभ्यासलाई व्यवस्था गरेको छ। मन्त्रीज्यू अरू नै बिजनेसमा हाउसमा रोस्ट्रममा जानुभएको थियो, कुर्सीमा पनि नआइकन उतै बसेर बलजफ्ती चाहिँ प्रतिपक्षले खडा भएर विरोध गरिरहँदा, नारा जुलुस गरिरहँदा पनि यो चाहिँ दर्ता गर्ने, टेबल गर्ने काम गरेको छ। यो नितान्त गलत काम हो, पहिलो कुरा। दोस्रो कुरो, हामी चाहिँ यो संशोधन विधेयकलाई यो सदनबाट पारित हुँदैन भन्ने विश्वासमा हामी छौँ। त्यसका लागि गर्नुपर्ने यावत गृह कार्यमा हामी छौँ।
सरकार संसदमा टेबल भएको संविधान संशोधन विधेयक पारित गराउन जोड बल लगाइरहेको छ।
यो प्रथम जुन हाम्रो परीक्षा हो, यो अहिले यो संशोधन प्रस्ताव, यो नै हाम्रो लागि एउटा चुनौतीको घडी हो। यो पार गरिसकेपछि अरू चुनौतीहरूलाई चाहिँ हामी सजिलै पार गर्न सक्छौँ भन्ने मलाई लागेको छ। मधेसवादी दल अहिले सरकारमा आउने म देख्दिनँ। उहाँहरू विपक्षीमै बस्ने हो, उहाँले आफ्नो एजेन्डालाई लिएर जनता समक्ष जाने हो मलाई जहाँसम्म लाग्छ। तर संशोधन भयो भने उहाँहरूलाई पनि जनताको बिचमा जान अलिकति उहाँहरूले खुकुलो महसुस गर्नुहुन्छ र उहाँहरूले अहिले भूमिका चाहिँ विपक्षीकै भूमिका खेल्नुहुन्छ जस्तो मलाई लाग्छ।
यो बेला सोही विधेयक मार्फत 5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरूलाई छुट्याएको विरोधमा भइरहेको आन्दोलनलाई प्रतिपक्षले सत्ता पक्षलाई हराउने अस्त्रका रूपमा प्रयोग गरिरहेको छ।
त्यहाँका जनताले भनेका छन्, त्यहाँका जनप्रतिनिधिले भनेका छन्, त्यहाँका राजनीतिक पार्टीहरूले भनेका छन्। त्यहाँका जनतालाई यही प्रदेश चाहिँ प्रिय हुने, अनि त्यो के हो त्यो समस्या भनेको? त्यसकारण हामी 5 नम्बर प्रदेशका जनताले यो प्रदेश टुक्रिन दिँदैनन्। कुनै भ्रममा कोही पनि नरहे हुन्छ, यो प्रदेश टुक्रिन्न। फाइनल कुरा यही हो। त्यस कारणले कुरा के छ भनेदेखि 5 नम्बर प्रदेश टुक्रिँदैन। संविधान संशोधन यो चाहिँ विधेयक पारित हुँदैन। संविधानको आधारमा निर्वाचन हुन्छ। निर्वाचनमा पार्लियामेन्टमा रहेका सबै राजनीतिक दलहरू र निर्वाचन आयोगमा रहेका अरू दलहरू निर्वाचनमा सहभागी हुन्छन्। सरकारको जिम्मेवारी निर्वाचनका लागि अनुकूल परिस्थिति निर्माण गर्ने हो, सरकार निर्वाचनको वातावरण बनाउने हो। त्यो काम सरकारले गर्नुपर्छ।
सरकार बाहिर रहेका केही दललाई सरकारमा सामेल गराएर भए पनि संसदमा 2/3 पुर्याएर संविधान संशोधन विधेयक पारित गराउने कसरतमा सत्तापक्ष जुटिरहेको छ। त्यसका लागि राप्रपाका अध्यक्ष कमल थापा र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदारलाई उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिने कसरत चलिरहेको छ।
खासै गरी अब विजय गजेदारजीहरूसँग नि केही तहमा कुरा भइराखेको चाहिँ बुझेको छु, कमल थापाजीहरूसँग नि कुरा भइराखेको बुझेको छु र केही सानातिन पार्टीहरूसँग नि केही कुरा गरेर आफ्नो चाहिँ बहुमत पुर्याउनेतिर पनि हाम्रो मेहनत छ। साथसाथै प्रतिपक्षलाई पनि विश्वासमै लिएर अगाडि बढ्ने रणनीति पनि लिएर आएका छौँ अहिले। र केही कुरामा सहमति हुनसक्छ, भरसक सहमतिबाट पनि जाउँ, भएन भने बहुमतीय हिसाब किताबले पुग्ने प्रयास गर्दैछ।
विपक्षी दलहरू भने संशोधन विधेयक विफल हुने विश्लेषणमा जुटेका छन्।
नेकपा एमाले र प्रतिपक्ष मुठभेडमा विश्वास गर्दैन, यो लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक विधि र प्रक्रियामा विश्वास गर्छ। र यो विधेयकलाई अस्वीकृत गर्नका लागि यो चाहिँ कुनै मुठभेडको आवश्यकतै छैन। यो विधेयक यो पार्लियामेन्टले अगाडि बढाउँदैन, पारित गर्दैन। यो चाहिँ संशोधन प्रस्तावको हामी विपक्षमा छौँ। हाम्रो स्पष्ट छ अभिमत। हामी मात्रै होइनौँ, व्यवस्थापिका संसदको एक तिहाईभन्दा ठुलो सङ्ख्या अहिले हाउसमा उभिने सङ्ख्या मात्रै 201 हो। तपाईँले प्र्याक्टिकली हेर्नु भनेदेखि यो सङ्ख्या धेरै माथि छ। त्यसले गर्दा आजको पार्लियामेन्टले यो विधेयकलाई स्वीकार गर्दैन, पारित गर्दैन।
संसदमा मात्र होइन, सडकमा समेत जनमत देखाउन विपक्षी मोर्चाले राजधानीमा शक्ति प्रदर्शन पनि गर्यो। सरकार भने विपक्षीको रणनीति असफल हुने र 2/3 पुग्नेमा ढुक्कै देखिन्छ।
अहिले चाहिँ निर्वाचन उन्मुख भएर गएको छ। हाम्रो कर्मचारी प्रशासन पनि तयार भएर गएको छ। निर्वाचनका कानुन ऐनहरू पनि अब सदनमा भइसकेका छन् र अब हामीहरू मानसिक रूपले विपक्षीहरू पनि, प्रतिपक्षहरू पनि, विपक्षी त किनभने प्रतिपक्षहरू पनि निर्वाचनमा जाने तर्खरमै उहाँहरू हुनुहुन्छ। सो अहिले चाहिँ निर्वाचनमुखी चाहिँ वातावरण बन्दै गएको छ र निर्वाचन हुन्छ भन्ने हामीलाई लागेको छ। निर्वाचन घोषणा माघको पहिलो हप्तादेखि उतै हुन्छ, मलाई त्यस्तो लागेको छ है। घोषणा मात्रै होइन, त चुनाव पनि त गर्नु पर्यो नि त। त्यसले गर्दा मलाई लाग्छ माघको पहिलो हप्तामै निर्वाचनको घोषणा हुन्छ होला, मलाई त्यो विश्वास लाग्दैछ।
स्थानीय तहको निर्वाचन, यसमा सबै पक्षको चाहिँ सहभागिता हुने गरेको वातावरण बन्छ।
हजुर, बन्छ बन्छ।
खास गरी मधेसी मोर्चाको माग अनुसार संविधान संशोधनको प्रक्रिया थालिएपछि एमाले मधेसका जिल्लाहरूमा त्यस विरुद्ध जनचेतना जगाउन सक्रिय भएको छ।
मुलुक चुनावमा जान्छ, चुनावमा जानै पर्छ। चुनाव गर्ने जिम्मेवारी लिएर बनायो नि सरकार। त्यस कारणले सरकारले चुनावको छिटोभन्दा छिटो मिति घोषणा गर्नु पर्यो, चुनावसँग सम्बन्धित यावत ऐनहरू निर्माण गर्नु पर्यो, विधेयकहरू छिटो पारित गर्नु पर्यो र अरू निर्वाचन आयोगमा पूर्णतालाई पूर्णता दिनु पर्यो र अरू निर्वाचनसँग सम्बन्धित यावत तयारी कार्यलाई सरकारले छिटो द्रुत गतिमा अगाडि बढाउनु पर्यो, मुलुकलाई चुनावमा लानु पर्यो। अब निकास त्यही नै हो नि, अबभन्दा अर्को कुन निकास? संविधानले गरेको व्यवस्थाभन्दा छुट्टै अर्को कुनै निकास हुन्छ र? चुनाव त घोषणा गर्नु पर्यो, संविधानको व्यवस्था अनुरूप चुनावको घोषणा हुनु पर्यो। चुनावमा मुलुकलाई छिटोभन्दा छिटो लानु पर्यो। 74 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्नुपर्छ।
पुस माघमा चुनाव हुन सक्दैन, मङ्सिरभित्र सम्पन्न गर्नुपर्छ। भनेपछि तपाईँसँग 10-11 महिना पनि बाँकी छैन समय। यो अवधिमा 3-3 तहका निर्वाचन सम्पन्न गर्नु छ, निर्वाचनसँग सम्बन्धित यावत कामहरू गर्नु छ। काम कुरो एकातिर, कुम्लो बिकी कता भने जस्तो गर्नु त भएन नि। संविधानले एउटा काम परिभाषित गरिदिएको छ, त्यो काम पुरा गर्नु छैन, अन्तै अन्तै परालिएर त भएन नि।
विपक्षी दलहरू आआफ्नो रणनीतिमा जुटिरहेको बेला सरकार भने चुनावी रोडम्यापमा अगाडि बढिरहेको छ।
संशोधन विधेयक पास हुने बित्तिकै त बाटो खुलिहाल्यो, गो अहेड विथ निर्वाचन। त्यो अरू हामीलाई छेक्ने केही छैन। अब त्यसपछि हामी एउटै मिसनको लागि आएको हो। त्यो मिसन भनेको स्थानीय निर्वाचनको गर्ने हाम्रो मिसन पनि हो। त्यो काम हामीले फत्ते गऱ्यौँ भने त हामीले ठिकै काम गऱ्यौँ भन्ने लाग्छ नि त। We should be satisfied. पछिल्लो दुईटा निर्वाचन भनेको त एउटै मितिमा गर्दा भइहाल्छ नि, त्यसले के रोक्छ? त्यो रोक्दैन नि।
त्यसको लागि अर्कै सरकार बनाउने कि यसैलाई अरू पनि आएर?
यो हामीहरू सरकार भनेको त यही समझदारी अनुसारको अब प्रधानमन्त्री परिवर्तन हुने होला सहमति अनुसार, र सरकार जुन बन्छ त्यसले गर्दा भइगयो नि। त्यो बाँकी रहेको दुईटा निर्वाचन त त्यसले गर्ला नि त। सबभन्दा कठिन चुनाव त यही हो नि त, यही सक्यो भने ठुलो कुरा हो नि। त्यसपछि त प्रान्तीय र माथि प्रतिनिधि सभाको निर्वाचन त एउटै मितिमा दुईटा गर्दा भइहाल्छ नि।
त्यसरी हेर्दा दलहरू विभाजित जस्तो देखिए पनि चुनावी एजेन्डामा एकमत हुने सम्भावना बलियो बन्दै गइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चुनावी एजेन्डामा एकमत छन्।
राम्रो त यो थियो कि हामीले त भनेका थियौँ संविधान निर्माण भएपछि संविधान कार्यान्वयनको चरणसम्म संविधान निर्माणका पक्षधर शक्तिहरू र अरू पनि राजनीतिक दलहरू चाहिँ सँगै बसेर अगाडि जाउँ भन्ने हाम्रो चाहना थियो। त्यो चाहना त पुरा भएन। त्यहाँ सिद्धान्त आयो एउटा, प्रमुख सत्तापक्ष र प्रमुख प्रतिपक्ष अथवा दुईटा ठुला ठुला दलहरू चाहिँ सँगै बस्न सक्दैनन्, सत्तापक्ष र प्रतिपक्ष भएन भने डेमोक्रेसीको चाहिँ सुन्दरता नै त्यसको रहँदैन भन्ने खालको सिद्धान्त आयो। ठिक छ त, सरकार बनिया छ, सरकारले निर्वाचनको मिति घोषणा गरोस्, निर्वाचनसँग सम्बन्धित यावत तयारी कार्यहरूलाई अगाडि बढाओस्। हामी प्रतिपक्षमा छौँ, हामी चाहिँ के भनेदेखि मुलुकलाई चुनावमा लिएर जाउँ भइगयो नि, सरकारमै सँगै बस्नुपर्छ भन्ने भएन नि। एमालेलाई यो सदनको अङ्कगणितमा आज कुनै रुचि छैन। एमालेलाई के रुचि छ भन्दाखेरि संविधानको रक्षा गर्ने कुरामा रुचि छ, संविधानको कार्यान्वयन गर्ने कुरामा रुचि छ। संविधानको कार्यान्वयन 74 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्ने कुरासँग जोडिया छ। त्यसकारण एमाले अन्यत्र बरालिएर हिँड्दैन। एमाले संविधानको रक्षाको लागि, संविधानको कार्यान्वयनको लागि, त्यसका लागि 74 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्ने उद्देश्यका लागि केन्द्रित भएर काम गर्न चाहन्छ। त्यसकारण एमालेलाई सदनको अङ्कगणितको आधारमा सरकार बनाउने बदल्ने यस्ता कुरामा छैन। साथीहरू बसिरहनुपर्छ, ठिकै छँदैछ नि, गर्नु न उहाँले चुनाव गरे भइगयो नि, के फरक पर्छ र? हामी प्रतिपक्षमा बसेर लडेका अनुभव पनि छन् हामीसँग, सत्ता पक्षमा बसेर लडेका अनुभव पनि छन् हामीसँग। त्यस कारणले हामीलाई निर्वाचन चाहिएको छ, सरकार होइन।
हो, संविधान संशोधनको मामिला टुङ्गिएसँगै निर्वाचन घोषणा हुने निश्चित छ।
अब वातावरण बन्दै गयो, अब it has खुल्यो। विपक्षी दलका नेताहरूले पनि I think they have realize this, उहाँहरूले पनि रियलाइज गर्नुभएको छ होला। किनभने तीन दल जुन मेजर दल हो, हामी नमिलिकन हामीसँग उपाय केही छैन। हामीले नै मुलुकलाई यहाँसम्म ल्याइसक्यौँ। अब यहाँभन्दा अगाडि लाने कि पछाडि लाने, पछाडि लाँदा हामी तिनै दलका हामी त रहँदै नै रहँदैनौँ, नेता पनि रहँदैन। त्यस कारणले अगाडि बढ्नुको लागि त तीन दलको भित्री सहमति बेगर कहिले पनि कुरा अगाडि बढ्न सक्दैन। एकअर्कालाई हामीले ड्यु रिस्पेक्ट गर्नु सक्नुपर्छ। त्यसले गर्दाखेरि हामीले ल्याएर आएको व्यवस्था यहाँसम्म हो भने यसलाई अगाडि बढाउनु तीन दल मिल्नै पर्छ। मलाई लाग्छ भित्री तहमा, माथिल्लो तहमा, दोस्रो लेयरका नेतृत्वमा पनि यो भूमिका खेलिएको होला। त्यसले केही वातावरण चाहिँ अहिले चाहिँ बनेर आएकै छ।
निर्वाचनका नाममै दलहरू एक ठाउँमा उभिने र राजनीतिक गतिरोध हट्नेमा नेताहरू ढुक्क देखिन्छन्।
सरकारले संविधानको आधारमा शपथ खाएको छ, संविधानको रक्षा गर्छु, संविधानको पालना गर्छु, कार्यान्वयन गर्छु भनेर शपथ खाएको छ। संविधानले 74 साल माघ 7 गतेभित्र निर्वाचन गर्ने भन्छ। राजनीतिक दलहरू निर्वाचनमा जानका लागि आतुर भएर बसेका छन्, निर्वाचन आयोगमा दर्ता भएका छन्।
जो जो पार्लियामेन्टमा निर्वाचन ढिलो भइसक्यो, सरकार परिवर्तनको कुरा छ भने कसको छ उसैको होला, हाम्रो चाहिँ छैन। हामी सरकार परिवर्तनको झन्झटमा रुचि राख्दैनौँ। अहिले हाम्रो रुचि निर्वाचन हो, हाम्रो रुचि संविधानको रक्षा हो, संविधानको कार्यान्वयन हो।
स्थानीय तहको निर्वाचनसँगै प्रादेशिक र सङ्घीय संसदको चुनाव गरेर संविधान कार्यान्वयनमा लानुको विकल्प छैन। त्यसका लागि दलहरूसँग जम्मा जम्मी 2074 माघ 7 गतेसम्मको समय छ। 2074 साल माघ 7 गतेसम्ममा तिनै तहका निर्वाचनहरू सम्पन्न गर्नुपर्ने दलहरूलाई बाध्यकारी जिम्मेवारी छ। जनताको तराजुमा तौलिनुको विकल्प नभएका दलहरू अड्किएको राजनीतिलाई सहज अवतरण गराउने मनसायमा जुटेका छन्। बढ्दो असमझदारी, सत्ता प्रतिपक्षको अङ्कगणित तथा सत्ता परिवर्तनको खेललाई बाहिर नबोलेर अनि नदेखाएर दलहरूले फेरि एकपटक जनता गुहार्नुपर्ने राजनीतिक मोड आएको छ। सङ्क्रमणकाललाई टुङ्गोमा पुर्याएर परिवर्तनका एजेन्डाहरूलाई संस्थागत गर्दै विकास र समृद्धिको रेखामा मुलुकलाई डोहोर्याउनु सबैको दायित्व अनि राष्ट्रिय जिम्मेवारी हुन आउँछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.npमा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति त्यही नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।